साथीहरू, यहाँहरूलाई स्वागत छ यस पाठमा। आजको पाठमा हामी कमन नाउनको बारेमा चर्चा गर्दछौँ। यसभन्दा अगाडि अर्को भिडियोमा हामीले नाउनका विभिन्न रूपहरूको बारेमा, नाउनका प्रकारहरूको बारेमा हामीले चर्चा गऱ्यौँ, जसमा proper noun, common noun, collective noun, material noun, abstract noun, यसै गरी नाउनको अर्को विभाजन काउन्टेबल र अनकाउन्टेबल नाउन, अर्को विभाजन नाउनको कङ्क्रिट र एब्स्ट्र्याक्ट नाउन, अनि फेरि अर्को एउटा प्रकार नाउनको कम्पाउन्ड नाउनको बारेमा चर्चा गऱ्यौँ। आज हामी यस पाठमा अलग्गै कमन नाउन के हो, यसलाई नेपालीमा जातिवाचक नाम भनिन्छ, कमन नाउन के हो र कमन नाउन कसरी चिन्ने भन्ने विषयमा चर्चा गर्दछौँ। अब कमन नाउन एकै प्रकारका वस्तु वा व्यक्तिको लाई सामान्य किसिमले बुझाउने नाम हो। यसलाई जातिवाचक नाम पनि भनिन्छ। यसलाई त्यस्तो वर्गको एउटा वस्तुको नाम लिँदाखेरि त्यो होल त्यो समुदायको नाम बुझिन्छ। जस्तै म्यान भन्दाखेरि समस्त मान्छे जाति, वुमेन भन्दा समस्त महिला जाति, यसै गरी अक्स भन्दा गोरुहरू, काउ भन्दा गाईहरू, बफेलो भन्दा भैँसीहरू, यसरी समग्र एउटा जातिलाई नै बुझाउने नामलाई चाहिँ हामी कमन नाउन भन्दछौँ। अब यहाँनिर हेरौँ त, यहाँ काउ छ, Cow is a domestic animal. अब यो काउ भन्ने समस्त काउ भन्ने बुझियो। She works at bank, bank भन्ने चाहिँ समस्त ब्याङ्कहरू भन्ने बुझिने भयो। कन्ट्री देश, समस्त देशको नाम भयो। यो फेरि यो नेपाल चाहिँ प्रोपर नाउन भयो, यो सी प्रोनाउन भयो। यो कम्प्युटर भनेपछि सबै कम्प्युटर भन्ने शब्दलाई बुझाउने भयो। यहाँ फक्स छ, अनि ड्राइभर छ, फ्रेन्ड छ, टिचर छ। यी शब्दहरूले त्यस सम्बन्धित त्यो वर्गका त्यो समुदायका समस्त शब्दहरूलाई त्यो जातिलाई बुझाउने हुँदाखेरि यसलाई चाहिँ यी शब्दहरू कमन नाउन हुन्। अब कमन नाउनको विशेषता हेरौँ। कमन नाउनको सिङ्गुलर र प्लुरल हुन्छ, सबैभन्दा मुख्य विशेषता। यसलाई सिङ्गुलर र प्लुरल गर्न सकिन्छ, अर्थात् एक वचन र बहुवचन हुन्छ। प्रोपर नाउनको एक वचन र बहुवचन हुँदैन। यसै गरी मेटेरियल नाउनको पनि एक वचन र बहुवचन हुँदैन, एब्स्ट्र्याक्ट नाउनको पनि एक वचन र बहुवचन हुँदैन र कमन नाउनको, खास गरी कमन नाउन र कलेक्टिभ नाउनको एक वचन र बहुवचन हुन्छ। त्यसमा पनि यो कमन नाउनको चाहिँ एक वचन र बहुवचन बढी महत्त्वपूर्ण छ। हेर्नुहोस् त, यो ball balls, boy boys, dog dogs, flower flowers, girl girls, tree trees. यो एक वचन र बहुवचन। एक वचन भनेको denotes singular number denotes only one. एक वचन भनेको एउटा मात्रै बुझिने एक वचन भयो, तर दुई वा दुईभन्दा बढी यदि बुझिन्छ भने त्यो चाहिँ बहुवचन भयो, त्यो चाहिँ प्लुरल भयो। यो एकदम बुझौँ। हामी नम्बरमा पनि यस विषयमा चर्चा गर्छौँ। अब कमन नाउनको अगाडि यो डिटर्मिनर आउँछ। डिटर्मिनर ए एन द मध्ये एउटाको प्रयोग हुन्छ, हुनैपर्छ। कमन नाउन यदि सिङ्गुलर छ भनेदेखि त्यसको अगाडि चाहिँ एएन र द मध्ये एउटा आउँछ र प्लुरल छ भने फेरि सम, मेनी को प्रयोग हुन्छ। यसै गरी कमन नाउनलाई क्यापिटल लेटरमा लेखिँदैन, जसरी प्रोपर नाउनलाई क्यापिटल लेटरमा लेखिन्छ, कमन नाउनलाई क्यापिटल लेटरमा लेखिँदैन। तर वाक्यको सुरुमा त्यो नाउन आएको छ भने चाहिँ त्यो चाहिँ फेरि क्यापिटल लेटरबाट सुरु हुन सक्छ। अब यो सबै सामग्री हामीले यो ग्रामरबाट लिएका छौँ। यो ग्रामर यो ठेगानामा पाइन्छ। कृपया अरू थुप्रै च्यानलहरू हाम्रो भिडियोहरू आउँछन्, त्यसको लागि हेर्नको लागि च्यानल सब्सक्राइब गरिदिनुहोस्। यो ज्ञान अरूलाई पनि बाँड्न चाहनुहुन्छ, अरूले पनि सिकुन् भन्ने चाहनुहुन्छ भने सेयर र लाइक गरिदिनुहोस्। धन्यवाद।